इन्द्रकील टिभी प्रस्तुत गर्दछ राज के श्रेष्ठको हस्तलिपिक उपन्यास ‘भुइँ’। अडियोबुक ‘भुइँ’।
चन्ची। हजुर सर, आएँ। हन तिमी त आइपो हाल्यौ त। नआउनु हो भने किन बोलाउनु भएको त? आउनु त भनेको थिइनँ नि। बोलाउनुको अर्थ के हो त त्यसो भए? सोध्नु भन्नु पनि त हुन्छ। सोध्नुभयो भन्नुभयो? अह। अन्त भन्दै फर्केर जान खोज्दा चन्ची। अब फेरि कहाँ गएकी? आउनु भनेपछि आउनुलाई अघि आइज नभनी आएछु। ए बाबा, तिमीसित त बोल्नै पो साह्रो पर्ने भो त। सजिलो बोल्नुहोस् न त, साह्रो लागे। आफै साह्रो बोल्नुहुन्छ, फेरि कुरा गर्नुहुन्छ साह्रो भनेर। ल अबदेखि सजिलो बोल्छु, आऊ बस। तिमीले ततालाई के सोध्यौ? खासमा सोध्नु पनि होइन, जान्नु मन लागेर नि तताबारे। के जान्नु मन लाग्यो त्यस्तो तताबारे? होइन, ततालाई किन यस्तो हुनु परेको? अपुग पनि छैन, साह्रो सरल सिम्पल, कुनै गरगहना छैन शरीरमा, कान बुच्चे, सानो टपसम्म पनि नलाउनु भएको, नाडी खाली घडी बाहेक, छाती वाङ्गै, सानो चेनसम्म लाउँदा पनि त हुने, अनुहारमा केही छैन, सादा, सिँगार पटार केही नभएको, लुगाफाटा त्यस्तै एकनासे त्यही सेतो कुर्ता पाइजामा। छोरीको जात अलिक सिँगार पटार गरेर हिँड्न मन पराउने हुन्छ, तर तता चाहिँ किन यस्तो सर? अन्त तिमीले चाहिँ के सोध्यौ र के भन्नुभयो? म यस्तै हुँ, यति नै हुँ, सकियो जवाब तताको। होइन, जवाब नै पनि पो कति सरल साधारण, म छक्कै पर्दैछु। जवाब पनि तताको त आफू जस्तै सिम्पल लागेको नि। ततालाई भेट्नुभन्दा अघि तिम्रो सोच कस्तो थियो? कस्तो पनि थिएन सर, म जस्तो थिएँ त्यस्तो मात्रै, तर ततालाई देखेदेखि सोच आयो। तर जे होस् तता मेरो निम्ति आदर्श बन्नु भएको छ। भनेपछि तताको रोग सार्यौ आफैमा? यस्तो रोग सार्न पाए के खोज्नु? योभन्दा सरल, सरस, विद्वान, विदुषी रोग अरू हुनै सक्दैन सर। अवश्य यस्तो बुद्धिमानी ज्ञानी मानी रोग लाग्नु भनेको त राम्रो हो, तर मान्छे पनि त त्यस्तै हुनु पर्यो नि तता जस्तो। त्यो त हो सर। अब त्यसको लागि त तताले जस्तै श्रम परिश्रम दिनरात एक गर्नु पर्यो, पढ्नु पर्यो, होमिनु पर्यो, समर्पित हुनु पर्यो आफ्नो लक्ष्य प्राप्तिमा। मैले देखेको छु, बरु मैले त्यति गरिनँ, त्यसै र मलाई कराउँथिन्। अब मलाई लाग्न थालेको कुरा के भने तिमी पनि यस्तैको जालमा दलदलमा फस्नेवाला छौ। त्यसकारण भोलिदेखि तिम्रो पढाइ सुरु। किताबहरू सबै लिएर आऊ, सके जति म पनि सघाउँछु, अरू उपाय लाउँला। त्यसो त पढिसकेकी पनि रहेछौ, रिभाइज गर्नु मात्रै त हो। तिम्रो काम भनेको पढ्नु मात्रै हो, बाँकी काम मेरो। मेरो मतलब? मेरो मतलब मेरो हो। अन्त नखानु पनि? खानु, नखाने त कुरै आएन। अनि अन्त के तिमी नहुँदा पनि पकाएर खाएकै हुँ। फरक यति हो, तिमी थपियौ काकीमाको बदली। त्यस्तो कहाँ हुन्छ सर, स्वास्नी भई भई लोग्नेले पकाएर खुवाउनु त भएन नि सर। अनि स्वास्नी बिमार भयो भने के गर्नु? यहाँ स्वास्नी बिमार भएकै छैन, मेरो लागि बाँकी छौ नि। होइन, 1.5-2 घन्टाको त ग्याप हो नि। होइन, तिमीलाई तता बन्नु छ कि छैन? छ। अन्त बिमार भएको खण्डमा त्यसो त अर्कै हो नि। हो, त्यसो अर्कै भएको सम्झ। ततालाई तिमीले जस्तो सोचेकी छौ, मान्दैछौ नि, ऊ त्यसै बनेकी होइन। तिम्रो तताबारे भन्नु हो भने उसकोमा जो जे जति र जस्तो छ नि त्यति मात्रै हो उसलाई चाहिने भनेको, उसको जिन्दगीको आवश्यकता त्यति भए पुग्यो। उसको एकदमै मनपर्दो चाहिएको मूल्यवान चिज भनेकै उसको पढाइ हो। तिमी विश्वास गर्दिनौ होला, हामी दुवैजना धिब्रीमा पढ्थ्यौँ। त्यसपछि लालटिन आयो, त्यसपछि पेट्रोल म्याक्स आयो र त्यसपछि मात्र बिजुली आयो। तिमीले त त्यसरी पढ्नु परेन होला। त्यो त हो सर, हाम्रो पालामा बिजुली आइसकेको थियो। हामी भुइँमा बसेर टपरामा खाएर बढेर पढेर हुर्केका हौँ। अहिले पो यसो टेबल चौकीमा बसेर खाने भएका हौँ। खानु भनेकै जिउनुको लागि हो, चाहे टपरा केराको पातको, टाँकीको पातको, भोर्लाको पातकै किन नहोस्। यसरी टपरामा खाँदा पनि खानै हो र सुनको थालमा खाँदा पनि खानै हो। भोक एउटै, तिर्खा एउटै, मेट्नु एउटै, जन्मिनु मर्नु एउटै। सुनकै पलङमा सुते पनि, खाटमा भुइँमै सुते पनि सुत्नै हो र मृत्युपछिको सुताइ त भुइँ धरती नै हो सबैको। बाँचुन्जेलको रहर, मोज मजा, मनोरञ्जन गरेपछि सब स्वाहा। टपरामै पनि त अघाइन्छ, पुग्छ निन्द्रा भुइँमै पनि। सर, तपाईँ दुईजना दिदी भाइबीच तरुल हुने रहेछु। के गर्नु र, मान्छेले खनेर निकाली छाड्छन्। के गर्छौ त अब? नफस्नु थियो फसिहाल्यौ, अब भोग। अब भोग्नै पर्ला, तपाईँहरू जसरी भोगाउनुहुन्छ। वास्तवमा भोग्नु नै जिन्दगी हो अनि सबैको आफ्नो आफ्नै भोगाई हुन्छ। हुनेहरूको आफ्नै, नहुनेहरूको पनि आफ्नै। कतिलाई लोग्ने स्वास्नी मात्र भए पुग्ने खालकाहरू प्रशस्तै भएर पनि, कति चाहिँ पगितै भएर पनि नपुगेर बाबुको सर सम्पत्ति समेत हत्याएर दुई कोठे किरायको घरमा बस्न पुग्ने खालकाहरू पनि हुँदा रहेछन् बाबु छोरा बीच पनि। त्यस्तै हुनु हो भने त किन चाहियो छोराछोरी? सिधै कुरा, मलाई त मन पर्दैन। के मन पर्दैन? आमा बाबु कि छोराछोरी? दुवै। के अचम्म हौ, त्यस्तो पनि हुन्छ? हेर्दै जाऊ मात्रै न, के के हुन्छ के के हुँदैन। कोही चाहिँ प्रशस्तै भएर पनि एउटै साडीमा वर्ष बिताउनेहरू पनि रहेछन् भने कोही चाहिँ हजारौं साडी थुपार्नेहरू पनि रहेछन्। यसरी कति हात्तीको मोलमा जिउने, कति कुखुराको बाख्राको मोलमा जिउनेहरू छन्। कोही चाहिँ तिम्रो तता जस्तै जिउने खालका पनि हुन्छन्। कोही चाहिँ फेरि प्रशस्तै हुँदाहुँदै पनि त्यागेर सेवाको भावनाले गरिबको सेवामा लागेर झोपडीमा बस्नेहरू पनि रहेछन्। तर सबैको जन्मथलो मरणथलो एउटै। मृत्युले ठुलो सानो धनी गरिब चिन्दैन, वर्णभेद वर्गभेद जान्दैन, रङ्गभेद बुझ्दैन, लिङ्गभेद पनि बुझ्दैन। न सुनको थाल चाँदी चिन्छ, न टपरा केराको पात छुट्याउँछ, केही जान्दैन, चिन्दैन, बुझ्दैन। शीशमहल झोपडी थाहा छैन, सुनको पलङमा सुत्ने र भुइँमा सुत्नेसित खाँचो छैन। आगोले सबैलाई खरानी बनाउँछ र माटोले सबैलाई सडाउँछ। जन्मिन्छ र मर्छ भन्ने थाहा छ, तर कहिले कसरी सामयिक असामयिक मर्छ थाहा छैन, तर मर्छ पक्का थाहा छ। जिन्दगी जन्मदेखि मृत्युसम्मको जीवित अवस्था हो। यही जिन्दगीको धरतीमा भुइँमै जिउनेहरू हौँ हामी सबै प्राणीहरू, बाँचुन्जेलसम्मका जसरी जुनै पनि अवस्थामा। धनी मानी ठुला बडादेखि लिएर भरैको बारेको बारे सोच्दै खाएर जिउनेहरू सबैको भुइँ धरती हो। वास्तवमा संसारको सृष्टिकर्ता नै मान्छे भएकोले झिलिमिली रङ्गीचङ्गीदेखि फेरि झ्याप्प पार्ने, निष्पट्ट अन्धकार ध्वंस ध्वस्त पार्ने सम्मका पनि मान्छे नै। यी सब जे जति जस्ता छन् मान्छे हुनुको कारण हो। अवश्य मृत्यु हुनुपछिको अर्थ नै जन्म हो। अनि मान्छे चाहिँ रूपको मात्र मान्छे। सर, तपाईँ आफै चाहिँ कस्तो? म पनि अमान्छेबाट मान्छे भएको मान्छे हुँ। मान्छे राक्षस, मान्छे भगवान, मान्छे निर्दयी, मान्छे दयावान, घृणा माया के के हो के के मान्छे।
माने मान्छे, नमाने राक्षस।
माने सर मैले के मान्छे। अनि तिमी चाहिँ? मलाई थाहा भएन मान्छे कि राक्षस। म भनिदिउँ? भन्नुहोस्। तिमी नै मान्छे, तिमी नै राक्षस हुँदाको। ल अब छोडिदिउँ यी सब कुराहरू। तर अर्को कुरा म ततालाई देखेर छक्क पर्छु। त्यत्रो पढ्नु भएको प्रोफेसर मान्छे कि लोभ गर्नु भएको हो नि? तता जतिको लोभी त यो संसारमा अर्को कोही छैन, देख्यौ होइन त? त्यस्तै बुद्धिमानीहरू लोभी नै हुन्छन् र ज्ञानी पनि। त्यसै जान्नु मन लागेकोले सोधे कि ततालाई हेर्छु के साह्रो सरल, कान बुच्चै, नाडी खाली, छाती नाङ्गै, अनुहार चिल्लो मात्रै, लुगाफाटा त्यस्तै सस्तो खाले जस्तो दुई चार जोडी मात्रै, तर एउटा कुरा अनुहार खाली भए पनि चम्किलो ज्योतिर्मय लाग्ने, त्यसै पनि श्रद्धालु लाग्ने लाग्छ मलाई। तिम्रो कुरा सुन्दा कस्तो बुझ्दैछु भने तिमी तता जस्तै नभएकी भए कसरी बाँच्थ्यौ? झरझुट्ट गरगहना लगाएर, कान हात छातीभरि राम्रो राम्रो लुगाफाटा लगाएर, अनुहार लिपपोत गरेर सुन्दरी परिसरी भएर हिँड्ने विचार थियो कि क्या हो? अपुइ, तताको अगाडि सुहाउँछ हिँड्नु त्यसरी? तताको अगाडि नहिँडे पनि मेरो अगाडि हिँड्दा त हुन्छ त। हुँदैन। किन हुँदैन भनेपछि हुँदैन। तता जस्ती आदरणीय श्रद्धेय व्यक्तिको अघि त्यसरी तताको निराधार गर्नु चाहन्न र हुँदैन र सुहाउँदैन पनि। तपाईँले कसरी सोच्नु भएको त्यस्तो कुरा? तता पनि चाहन्छे, उसैले भने कि चन्चीलाई खुसीले जिउन दिनु, म जस्तै भएर होइन, म त भएँ, म जस्तै हुनु पर्दैन उसले भनेर भनेकी छे। दुःख नदेलासम्म भनेकी छे। यो तताको भनाइ हो, मेरो होइन। तर म तता जस्ती भएर जिउन चाहन्छु, जिउन दिनुहुन्छ होला नि। मलाई दुःख नदिनुको अर्थ यो पनि लाग्छ, म तताकी बुहारी हुँ, उहाँकै जीवनशैलीमा जिउन चाहन्छु होइन, मन पराउँछु, त्यति भए पुग्छ मलाई। भनेपछि तिमीलाई 5 करोडको गलाको हार चाहिएन छातीको नाङ्गो ढाक्नु, बुच्चे कान पुर्नु हिराको टप चाहिएन, खाली नाडी भर्नु सुनका चुराहरू चाहिएनन्। किनिदिने विचार छ कि क्या हो? होइन, विचारेको मात्रै। किन फ्याँक्नु परेको त्यसरी? छैन र फ्याँकेको नि, भएको भए फ्याँक्छ कसैले त्यस्तो चिज? खासमा त विचार्नलाई फ्याँकेको। सन्तोक लाग्यो, ढुक्क लाग्यो। खासमा मैले किन यसरी फ्याँक्ने काम गरेको भने नि, म यस्तो बोल्ने खाले मान्छे होइन, त्यो त तिमीलाई पनि थाहा छ। म मायामा मात्र बाँच्न चाहने मान्छे हुँ, तर यसरी मात्र बाँच्नु नहुने रहेछ। मतलब एउटा घटनाबारे सुनाउँछु। लोग्नेले साह्रै माया गर्ने भएकोले श्रीमतीलाई केही नभन्ने, साह्रै नबोल्ने पनि, कराउनु, केही नराम्रो भन्नु, रिसाउनु ओर्नु, वराई कराई केही नगर्ने भएकोले श्रीमतीले कोर्टमा केस फाइल गरिछे अरे छुट्टा नामका लागि। बिहा गरेको 18 महिना भएको थियो अरे। कारण सोद्धा लोग्नेले केही नगरेको, नकराएको, गाली गलौज केही नगरेकोले नरिसाएको कारण भनिछे अरे। त्यसै र पाकुचे गर्न चाहे कि भनिछे अरे। त्यसै र मैले फ्याँक्ने काम गरेको। हे भगवान, यस्तो यस्तो कुरा पनि सोच्न सक्नु भएकै हो। अन्त तिमीले पनि पाकुचे गर्न खोज्यौ भने? छ्या, के के कुरा पनि सोच्नु भएको त्यस्तो। खासमा तिमीलाई अल्झाएको भुल्याएको मात्रै।
लु अब भयो, सुतौँ।
भन्दै सुत्छन् दुवैजना। अब फेरि किन जान्न पर्यो जिन्दगीबारे तिमीलाई? होइन, के के भनेको सुन्छु र नि। सुनिदेऊ जे जे भन्छन्, सुन्छौ सुनिदेऊ एक कानले र उडाइदेऊ अर्को कानले, सकियो। त्यसबारे बुझिरहनु पर्ने के छ र? सुन्न पर्ने आफैले हुन्छ, खासमा आफैलाई। सबैको आआफ्नै सोच विचार हुन्छ, अर्थ्याउँछन् जिन्दगीबारे। अन्त्यमा गर्नुपर्ने विचार्नुपर्ने आफ्नो लागि आफैलाई पर्छ हुन्छ। जिन्दगी गरी खानुको अर्थ पनि हो, थुप्रै छन् अर्थहरू आवश्यकता अनुसारको। अरू त परै जाओस्, मान्छे बेची खान्छन् मान्छे। यही जिन्दगी भित्रको अर्थ पनि भएको छ जिन्दगीको। जसरी तिमी, म र तता आआफ्नै प्रकारले बाँचिरहेका छौँ, त्यसरी नै सबैजना आआफ्नै प्रकारले बाँचिरहेका हुन्छन्। जिउनुको अर्थ नै जिन्दगी हो। हामी नै एक समय गाई बाख्रा कुखुरा गाई गोरु पालेर खेतीबारी कमाएर बाँच्थ्यौँ, अहिले यसरी बाँच्ने भएका छौँ। बुझ्यौ? यत्रो भाँडिम रहेछ जिन्दगी, के बुझ्नु? त्यसो त अझै छ, सुन्छौ? भयो अब, आखिर बाँच्नु त रहेछ जिन्दगी, सकियो। अब 12 वर्ष रामायण पढेर सीताको जोईबारे थाहा नहुने प्रश्न सोध्यौ। अब त्यस्तै के के जाति मात्रै सोचिबस्नुहुन्छ सर तपाईँ? मान्छे हुँ, सोच्ने प्राणी, यो बिनाको मान्छे हुँदैन। अर्थ हो मान्छे हुनुको। म पनि मान्छे, तिमी पनि मान्छे। मान्छे भएकोले बोलचाल, हाँसखेल, ठट्टा गरिन्छ। हामी हुनुको अर्थ, मन पराउनुको, बिहेबारी हुनुको अर्थ पनि हो हामी हुनुको। यसो हुनु पनि अर्थै हो मान्छेको। अनि सर तपाईँ नै फेरि अमान्छे कुमान्छे पनि त कुरा गर्नुहुन्छ त। हो नि, मान्छे हुनुको अर्थ अमान्छे वा कुमान्छे पनि हो, तर अर्थ उल्टा। उल्टा पनि मान्छे, सुल्टा पनि मान्छे, तर सुल्टा चाहिँ खास मान्छे। खास मान्छे भनेको चाहिँ कस्तो हो? तिमी जस्तो, तता जस्तो। आफू चाहिँ म पाएँ हुनु त भएन नि। जे होस्, मानवीय गुण, ज्ञान, परोपकारी विचार, सत्कारी, सद्व्यवहारीलाई राम्रो मानिन्छ। यस्ताहरूलाई नै पूज्य भगवान सरह मान्छन्। यसरी मान्छेलाई भगवान र भगवानलाई मान्छे मान्ने मान्छे। सर, तता धर्ममा कतिको विश्वास गर्नुहुन्छ?
भगवान मान्नुहुन्छ? पूजाआजा गर्नुहुन्छ? अब ततालाई सोध्ने प्रश्न मलाई सोधेर हुन्छ? ततालाई नै पो सोध्नुपर्छ त। अबै ततालाई चाहिँ कसरी सोध्नु, डर लाग्छ। ए, मसित चाहिँ डर लाग्दैन? तपाईँसित त के को डर लाग्थ्यो, अब लाग्दैन। किन? अधिकार पाएपछि के को डर? ठिकै छ, तताको जवाब मै दिन्छु। कसरी? थाहा छ मलाई तताको विचार चाहना। उनको भनाइ के छ भने राम्रो मान्छेलाई भगवान चाहिँदैन, नराम्रो मान्छेलाई मात्रै भगवान चाहिन्छ सुधार्नलाई। कसरी? डर देखाएर भगवानको। जसरी स्वस्थ मान्छे डाक्टरकोमा जाँदैन र रोगीहरू मात्र जान्छन्, अनि सरस्वती पनि उनी आफै। यी भए तताका जवाफहरू मैले दिएको। तपाईँलाई कसरी थाहा भयो? भाइ कसको? तताको। अन्त हाम्रो ड्याङ एउटै हो, मुला मात्रै अलग। सरस्वती त के दुर्गा लक्ष्मी समेत उनी। पुस्तकालयमा धाउन मन पराउने मान्छे, मन्दिर होइन। मतलब ज्ञानी शक्ति सब आफै। उनको खास भगवान भनेकै प्रकृति हो। प्रकृतिले नै जन्माएका सम्पूर्ण प्राणी जगत, पशु पक्षी, किरा फट्याङ्ग्रा र मानव जनावर सबैको लागि बराबर भागबण्डा गरिएको। सबैको लागि पानी, हावा, घाम, जुन, ताराहरू, धरती आदि सबैका लागि भनेर दिएको पानी मान्छेले छुत अछुत, चल्ने नचल्ने, मुनिको माथिको बनायो। मान्छेले आकाशको तारा टिपेर ल्याउन सक्ने कुरै आएन र पित्तलको बनाएर कुनामा लाउँछन् र थप्दै पनि जान्छन्, एक तारा, दुई तारा, तीन तारा आदि। सूर्यको तापलाई मान्छेले प्रयोग गरिराखेको छ। धरतीलाई त झन् तेरो र मेरो खोसा खोस, किन बेच, भूमाफियाहरूको रग रगी इत्यादि। हावालाई समेत नियन्त्रण गरेर प्रयोग गरिरहेका छन् मान्छेहरूले आफ्नो आवश्यकता अनुसार। कोनी कसरी हो मानव जनावर भने विवेकी बनेकोले अरू जङ्गली जनावरहरूबाट अलग्ग भयो र यसले अलग्गै संसार बनायो। हामीलाई जन्माउने नै प्रकृति हो भन्नेहरूको भनाइ खान दिने, पिउन दिने, श्वास फेराउनेदेखि लिएर जन्माएर मार्ने सम्मका भगवान मान्छन् प्रकृतिलाई। यतिसम्म कि भगवान जन्माउने पनि मान्छे। यसरी जन्माउनु पछिको कारण डर देखाएर बचाउने जोगाउने काम गर्नु हो, बुख्याचा जस्तो। बुख्याचा के भनेको? तर्साउने, धान खेत मकैबारीमा बनाएको तर्साउने जस्तो। अवश्य बेला बेला जिन्दगीलाई तर्साउँदै पनि गर्नुपर्छ क्या। किन सर? सतर्क गराउनलाई। सर, अहिलेसम्म जति पनि कुराहरू सुनाउनु भयो नि, के यस्तै हुन्छ कुराहरू? कस्ता चाहिँ हुँदैन कुराहरू, त्यो चाहिँ भन न। त्यस्तो सोच्ने विचार्ने बुद्धिजीवीहरू ज्ञानी बुझकी कुराहरू हुन्छन् एक खाले, र अर्को खाले हुन्छ बुद्धिजीवीहरू गफास्टक, जोतुवा, मक्खै पार्ने, दिक्क लाग्दो, अबुझ, मूर्ख इत्यादि कुरा गर्नेहरू सबै मान्छेहरू नै हुन् मान्छे भएकोले। मान्छे हुनुको अर्को अर्थ मान्छे नै बोली र बोली नै मान्छे। अब सुतौँ होइन? सुत्नु त पर्यो नि। ल त्यसो भए सुतौँ। सुत्छन्। सुन न चन्ची, तिमीले एकपल्ट मान्छेबारे सोद्धा रूपको मात्र मान्छे भनेको थिएँ, थाहा छ? याद आयो। अब रूपबारे उठेको कुरा गर्नुपर्दा धेरै प्रकारका छन् रूपका रूपहरू। विचारमा मात्र एक, व्यवहारमा अनेक, विभिन्न रूपहरूमा चुच्चे, थेप्चे, सुगे, डाडुकुच्चे, ल्याम्मै टाँसिएको गालामै छेड नै नभएको नाकको, पोक्चे, डल्ले, पुड्के, बाहुने, चिम्से, आँखले, लम्बु, साँडे 8 फुटको, पुड्के 24 इन्चको, सिकुटे, लिखुरे। फेरि कोही चाहिँ धमरधुस च्वाट काले खाले छ भने कोही चाहिँ फेरि दुधमा नुहाए जस्तो गोरो सेतो। त्यसमा अझ एक थरीको छ शरीर र लिङ्ग अर्थात् किन्नरहरू, नेपालीमा छक्का। तिनीहरू पनि मान्छे नै हुन्। लोभिने विश्वामित्र र लोभ्याउने मेनका, नलोभिने अर्जुन र लोभ्याउन नसक्ने उर्वशी, तर सबै सबै मान्छे। म पनि तिमी पनि, म विश्वामित्र तिमी मेनुका। ए त्यसो पो, अब के गर्नु त? लोभिहाले, लोभ्याइहाल्यौ, सकियो।
त्यति भन्नुलाई त्यत्रो भूमिका बाँध्नुपर्छ? हो नि, जानकारी बढ्छ, ज्ञान बढ्छ। तिमीलाई कस्तो लाग्यो? ज्ञानी कुरा त सबैलाई मनपर्छ नि। गलत। मतलब सबैलाई मन पर्दैन। मन पर्नेलाई मनपर्छ, नपर्नेहरू त हाई काट्छन्, सुत्छन्। फेरि के कसो हो नि? मतलब त्यसै र त सोधेको कस्तो लाग्यो भनेर। ए अझै खास कुरा त भन्नै भुलेछु। के भने ब्रह्मा सृष्टिकर्ता अरे, विष्णु पालन पोषणकर्ता अरे र महेश चाहिँ परमधामकर्ता वा नाशकर्ता अरे। यसबाट विभाजनले गर्दा एकबाट अनेक भएको भन्दो रहेछ शास्त्रले पनि। कस्तो भने विष्णु मात्रै भन्दा म राजनीतिको दलाल हुने भएँ, शिव मात्रै भन्दा साम्प्रदायिक हुने भएँ, ब्रह्म मात्र भन्दा दार्शनिक मात्र हुने भएकोले भन्ने रहेछ। तर जीवन रूप एउटै र ओम रहेछ।
गुरुमाको क्लासमा प्रवेश। विद्यार्थीहरू सबैजना उठ्छन्, बस्छन् स्वागतार्थ। गुरुमा पनि बस्छिन् चौकीमा। तर आजको दिन गुरुमाको मनस्थिति ठिक नभएको बोध गर्छन् विद्यार्थीहरू। आज गुरुमाको भावना बेग्लै भएको बुझ्छन्। गुरुमा चौकीमा बसेर हातमा टाउको अड्याएको विद्यार्थीहरूले पहिले कहिल्यै नदेखेको दृश्य देखे। आज गुरुमालाई के भयो? टाउको पो दुख्यो कि बिसन्चो पो भयो कि? बिसन्चो भई भई किन आउनु परेको? हुन त अहिले एक दिन पनि छुट्टी बसेको पनि थाहा नभएको कुरा गर्छन् विद्यार्थीहरू। सशङ्कित भए सबै। एकछिनपछि टाउको उठाउँदै, आज तिमीहरूलाई पढाइन भने के हुन्छ? केही हुँदैन गुरुमा, सधैँ पढाइ त राख्नु भएको छ, केही हुन्छ जस्तो लाग्दैन गुरुमा। तर किन बिसन्चो हुनुहुन्छ कि? हो, एक प्रकारले बिसन्चै भन्दा हुन्छ र थाकेको छु म आज। किन हिँडाइ बेसी भयो कि के हो गुरुमा? हो, तर विचारले झिझ्यायो मलाई, यसकारण मेरो झिझ्याइ तिमीहरूसित बाँड्न चाहे, अलिक हल्का हुन्छ कि शान्त हुन्छ कि भन्ने लागिरहेछ। सायद यसले मेरो थकाइ मेटिन्छ कि भन्ने लागिरहेछ। उम्लेको पोखिँदाको शान्त। गुरुमा, तपाईँलाई त्यस्तो लाग्छ भने पोख्नुहोस्। थुप्रै छन् झिझ्याउने विषयहरू समाजमा, जातिमा। हुन त मान्छे भएकोले नै झिझ्याइ पनि हो, मान्छे हुनुको अर्थ पनि। जब मान्छेको सम्झना आउँछ नि तब मलाई दिक्क लाग्छ, झिझ्याउँछ। जब पनि मान्छेलाई देख्छु सुन्छु नि अचम्म लाग्छ, मान्छे हो कि जनावर हो जस्तो। मान्छे हो भने मान्छे होइन, जनावर हो भने जनावर पनि होइन, विचित्रको लाग्छ। आज यस्तै विचारहरूले झिझ्याइएको सताइएको छु। त्यसै र आज पढाउने मन छैन। कुन कुराले सताएको झिझ्याएको गुरुमा? कसैले सताएको त होइन होला। अवश्य सताउने त मान्छे नै हो, मान्छे भएकोले। लामखुट्टेले सताउँछ, झिङ्गाले सुलसुलेले सताउँछ, छोराछोरीले सताउँछ, महँगाईले विशेष गरेर गरिबीले सताउँछ, अपुगले सताउँछ, अवश्य पुगले पनि सताउँछ। गुरुमा, पुगलाई अर्थात् पुगेको पुगीसरी आएकोलाई केले कसरी सताउँछ? अझ पुग्ने अर्थात् अझ पुर्याउने आशाले लोभले सताउँछ। यसरी असन्तुष्टिले सताउँछ, दुःख पीरले सताउँछ, वाक्क ब्याक्कले सताउँछ। तिमीहरूलाई सताउँदैन कुनै कुराले? सबै चुपचाप छन्। अलिक बेला भएको छैन, किनभने तिमीहरूलाई पुर्याइदिने तिमीहरूका आमा बाबा हुनुहुन्छ। कलेज आउँछौ, पढ्छौ, जान्छौ, यही काम पढिसकुन्जेलसम्म दोहोरिरहने हो। पढिसकेपछिको जिन्दगीले मात्र तिमीहरूलाई सिकाउँछ खोस्टा खोसेलाको अर्थ, तिमीहरूको प्रमाणपत्रको मूल्य। अहिलेसम्म त मान्छेलाई देखेको मात्र छौ, बुझेका छैनौ, जानेका छैनौ, चिनेका छैनौ। जब भेट्न थाल्छौ नि त्यति बेला मात्र बुझ्दै जान्छौ जिन्दगीको अर्थ। त्यति बेला मात्र जिन्दगीका विभिन्न स्वादहरू गुलियो, मिठो, नुनिलो, टर्रो, पिरो, अमिलो, तितो, खल्लो, चर्को, स्वादिलो, बेस्वादको स्वादहरूको अर्थ बुझ्छौ। त्यस्तै नुनको आफ्नै स्वाद छ, चिनीको आफ्नै स्वाद छ। रसदानामा नुन र मासु तरकारीमा चिनी मिल्दैन, मिलाउनु पनि जान्नु पर्यो, नभए चर्को खल्लो के हुन्छ। फेरि चियाको आफ्नै स्वाद छ, कतिले नुन हालेर खान्छन्, कतिले चिनी र कतिले सादा रङ मात्र। यी जम्मै वास्तवमा जिन्दगीका स्वादहरू हुन्। फेरि एउटा अर्को खाले वैचारिक स्वाद पनि हुन्छ, विदेशी स्वाद, स्वदेशी स्वाद। फेरि जन्मिँदा अमेरिकामा जन्मिने स्वाद, चाख्न पाओस् नपाओस् स्वदेशी स्वाद खल्लो नमिठो लाग्ने, परत्वको र आफ्नोत्वको मिठो स्वाद। यसरी जातगत जातिगत स्वाद पनि हुन्छ। एकजना पहाडेको छोरो अमेरिका बस्ने, गुन्द्रुक फेरि हामी पहाडेको छोरोको फेरि आफ्नै प्रकारको स्वाद हुन्छ। उसलाई गुन्द्रुक खान मन लागेछ, अमेरिकामा पाउने कुरा आएन। ऊ आफैले बनाउने विचार गरेछ, रायोको साग ल्याएछ, सुकाएछ पनि, अरे जसो तसो बनाएछ। सुकाउनु पर्ने बेलामा कहाँ सुकाउनु, सुकाउँदा त्यसै पनि गनाउने हुनाले गन्ध थाहा पायो भने पुलिस आइहाल्छ अरे।
त्यसकारण सुकाउनलाई निकै टाढो जंगलमा लगेर सुकाएर ल्याएछ अरे। त्यस्तो पनि हुँदो रहेछ स्वाद। उता विदेशतिर त धुवाँ निस्कियो भने पनि पुलिस आइहाल्छ अरे, रोटी डढेर। त्यस्तै किनेमाको पनि गन्ध सम्झिँदा त खाइ नसक्नुको लाग्छ। तर किनेमा बारे शोधकार्य गरेर डाक्टरेट गर्ने पनि छन्। अब खास कुरापट्टि, संसारमा सबभन्दा घिनलाग्दो मान्छे कस्तो हुन्छ थाहा छ? छैन गुरुमा। तिमीहरूलाई कस्तो लाग्छ? तर मलाई चाहिँ अबुझ मूर्ख मात्र होइन, महामूर्ख, त्यही पनि पढे लेखेकाहरू, आफ्नै जन्म दिने आमाको पेटमा लात हान्ने खालकाहरू भतुवा भन्छ नि हाम्रो भाषामा, बुझ्यौ? मनपर्छ तिमीहरूलाई? पर्दैन गुरुमा। आमाको पेटमा लात हान्नु भनेको बुझ्यौ के त? चुपचाप छन् सबैजना। जुन आमाले जन्माएर बोल्नु हिँडाउनु सिकाएर बढाएर हुर्काएर पढाएर लेखाएर तिमीहरू जस्तो लाठे लाठी पारिन्, त्यसै आमाको भाषालाई पर परै गरेर अङ्ग्रेजी भाषालाई काखी चेप्ने काम गरेर विद्वता देखाउने शिक्षित ज्ञानी मान्ने सन्तानहरूसित मलाई घिन लाग्छ। यसर्थ त्यस्ताहरूबाट आफ्नो मातृभाषा अर्थात् आमाको भाषा बेइज्जत गरे जस्तो लाग्दैन तिमीहरूलाई? यो भाषा साहित्य भनेको बौद्धिक विकासमूलक विषय हो जातिको, समाजको। अहिले तिमीहरू जो पढ्दैछौ नि त्यसले तिमीहरूलाई प्रमाणपत्र मात्र दिन्छ। मान्छेको बौद्धिक विकासको जड भनेकै भाषा साहित्य हो हाम्रो। अङ्ग्रेजी त्यस्तो होइन। त्यसबारेको एउटा कथा सुनाउँछु तिमीहरूलाई, एकजना विद्वान वैज्ञानिकको। उनी कसरी विश्व प्रसिद्ध वैज्ञानिक बने। उनको भनाइअनुसार जो मान्छे आफ्नो मातृभाषामा पढ्दैन त्यस्तो मान्छेको आफ्नो मौलिक सोच बन्नै सक्दैन। मौलिक सोचबाट मात्र नयाँ सोचको उत्पत्ति हुन्छ, जहाँबाट वैज्ञानिकहरू जन्मिन्छन् मौलिक सोचको गर्भबाट। यसरी जन्मिनेहरूको अर्थ हो वैज्ञानिक। कन्भेन्ट पढेर कोही पनि वैज्ञानिक हुन सकेको छैन। त्यस्ताहरू वैज्ञानिक क्लर्क, साइन्टिफिक म्यानेजरसम्म बन्न सक्छन्, तर साइन्टिस्ट बन्न सक्दैनन्। कारण उनीहरूमा मौलिक सोच नभएकोले चिन्तनशील सोच हुँदैन। यो भनेको मातृभाषाले मात्र प्रदान गर्न सक्ने आत्मिक शक्ति हो। अन्तरात्माबाट प्रस्फुटित हुने मौलिक विचार मूल आविष्कारक बन्नका निम्ति चिन्तनशील बन्नु आवश्यक छ अनि यो शक्ति मातृभाषाले मात्र बढाउन सक्छ। डाक्टर एपीजे अब्दुल कलाम आफू वैज्ञानिक बन्नुपछिको मूल कारण आफ्नो मातृभाषामा पढेकोले बन्न सकेको हुँ भन्छन्। हिजो प्रिन्सिपलले मलाई बोलाएर सोध्नुभयो, म्याडम तपाईँ त नेपालीमा बोल्नुहुन्छ अरे, पढाउनुहुन्छ अरे भन्ने खबर सुनेर नि। सरले सही सुन्नुभयो, म नेपालीमा बोल्छु साथै अङ्ग्रेजीमा पनि बोल्छु, पढाउँछु। किन, केही भयो र सर? होइन, नेपालीमा पढाउनुहुन्छ अरे भन्ने रिपोर्ट आयो र नि। यसबारे सरको भन्नु के छ? मैले नेपालीमा बोलेर गलत गरेँ भन्ने त होइन? खासमा चाहिँ हो तर होइन, मतलब पदीय विचारले हो तर जातीय विचारले होइन। मेरो निम्ति समर्थनीय कुरा गर्नुभयो, धन्यवाद सरलाई। कसैले फेरि त्यस्तो कुरा गरेछन् भने भनिदिनुहोस् न, म्याडमसितै कुरा गर्नुहोस् भनेर। त्यस्तो भन्नेहरूलाई म कचहरी धाउने बनाउँछु। त्यसपछि मैले प्रिन्सिपललाई पनि कुरा बुझाएँ मेरो तर्फबाट। एक प्रकारले मेरो मुख सुन्नुभयो, तर उहाँको आफ्नै पदीय बाध्यता छ, त्यति त मैले पनि बुझिदिनु पर्यो। तर सरसित भने बुझकी कुराकानी भयो। अन्त गुरुमा, कम्प्लेन चाहिँ कसले गरेछ? कसले गर्छ र? बुद्धिमानीहरूले त अवश्य गर्दैन, बुद्धुमानीहरूले गर्छ। दासत्व प्रवृत्ति भएकाहरूले अर्थात् भतुवा, चुतिया, अधमहरूले त गर्छ। तर त्यसो गरेर आफ्नो विद्वता देखाउने मूर्खहरू, अचेतहरूले, आफ्नै आमाको पेटमा लात हान्ने अबुझहरूले त गर्छ। हुन सक्छ कुनै विद्यार्थी पनि हुन सक्छ, नेपाली नबुझ्ने स्वाङ पार्ने ढटुवारे पनि हुन सक्छ। तर म जुन दिन प्रमाण पाउँछु नि, म त्यसलाई कोर्टमा घिस्याउँछु। यो कुरा मैले प्रिन्सिपललाई पनि भन्दैकी छु। त्यसो भन्दा प्रिन्सिपलले के भन्नुभयो गुरुमा? केही भन्नु भएन, तर त्यस्तो दिन नआओस् भन्छु भन्नुभयो। तर म त त्यस्तो दिनको प्रतीक्षामा छु सर, त्यस्ताहरूलाई पाठ पढाउने पक्षमा छु। अन्त गुरुमा, कम्प्लेन गर्ने को रहेछ? अब को भन्नु र? सम्झिँदा पनि मलाई त रिस भन्दा पनि दुःख बेसी लाग्छ। भन्नै पर्दा त्यस्ताहरू अवश्य भतुवा, चुतिया, अबुझ मूर्खहरूको काम हो। त्यस्ताहरू मेरा लागि चाहिँ पुछ्नु पर्ने, बढार्नु पर्ने टेबल भुइँ जस्तो लाग्छ। समाजको धुलो मैला कुचैलाहरू, त्यस्ता सोच विचारहरू समाजको परिवेश दूषित र अघि बढ्न नदिनेहरू हुन्। गुरुमा बोल्नुहुँदै पनि बीचमै एउटा कुरा सोध्न मन लाग्यो। तपाईँ जस्तीको मुखबाट दुर्गन्धमय शब्द प्रयोग भएकोले अचम्म लागिरहेछ। ए बाबा, म पनि त मान्छे नै हुँ।
मेरो पनि छ मुटु दुख्ने तिमीहरूको जस्तो। अन्त म चाहिँ नदुख्नु? यस्तो आफ्नै आमाको पेटमा लात हान्ने कुराले त झन् खप्पी नसक्नु पार्छ। त्यसको निम्ति मुख जति नै दुर्गन्धमय पार्न परे पनि मलाई केही हुँदैन। तिमीले भन्न खोजेको कुरा मैले बुझेँ। भनिसकेपछि मलाई पनि लागेकै हो तिमीहरूलाई जस्तो। तिमीले सोध्यौ राम्रै भो, मैले मुख पखाल्ने कुल्ला गर्ने मौका पाएँ र तिमीहरूमा फैलिएको दुर्गन्धमय शाब्दिक प्रयोगको दुर्गन्धमय विचारको निवारण गर्छु। मेरो मुखबाट अश्लील शब्द ओकलिएको जस्तो लागेछ तिमीहरूलाई, ठिकै हो, तर मेरो भन्नुको अर्थ रिस पोख्ताको होइन, मन दुख्ताको हो। भतुवासम्म त अथवा चल्ती शब्द हो, तर चुतिया शब्द प्रयोग अलिक चित्त नपर्दो लाग्यो र नि गुरुमा। होइन, मैले ती शब्दहरू अश्लील शब्दगत प्रयोग गरेकी होइन, अर्थगत प्रयोगको रूपमा गरेकी हुँ। भतुवासम्म त ठिकै लागे पनि चुतिया शब्द प्रयोग दुर्गन्धमय लागेको बुझे, तर अर्थगत प्रयोगको अर्थ हो बिना कामे, नीच, तुच्छ, चुत्थो भन्ने बुझिन्छ। त्यस्ता विचारहरूलाई पुछ्न, बढारेर फ्याँक्न मन लागेको मात्र हो अर्थ। आगो ओकलेको होइन, पानीले पुछ्न पखाल्न चाहेको मात्र हो। चित्त बुझ्यो? बुझ्यो गुरुमा। यसरी चित्तलाई कोही बेला बुझाउनु पनि पर्छ, यसले शान्त राख्छ मनलाई। मैले प्रिन्सिपललाई पनि भने म दुवै भाषामा बोल्छु र मेरो अनुभव कस्तो छ भने अङ्ग्रेजीमा बोल्दा बुझाउँदा जति बुझ्छन् नि नेपालीमा कुरा भन्दा बोल्दा छर्लङ्गै बुझेको विद्यार्थीहरू भन्छन्। अनि पढाउनुको अर्थ पनि त्यही नै हो। अङ्ग्रेजीमा पढाउनु भनेको अङ्ग्रेजी भाषा सिकाउनु मात्र हो, अङ्ग्रेजीको पैताला चाट्नु मात्र हो र त्यसो गर्नु भनेको हाम्रो भाषा, साहित्य, संस्कृति, परम्परामाथि अतिक्रमण गरेर मास्न खोज्नु हो सर। हो नि म्याडम, हाम्रो शिक्षा पद्धति नै यस्तै छ, भतुवा लाग्न सिकाउने खाले। यस्तो विचारको बीजारोपण हाम्रा विद्यार्थीहरूको मन मस्तिष्कमा गर्न पर्छ भन्ने सोचमा म पनि छु। हो नि सर, चीन, जापान, कोरिया, जर्मनी देशहरूले आफ्नै मातृभाषामा पढेर विकास गरेका हुन्, अङ्ग्रेजी पढेर होइन। उनीहरू आफू र आफ्नो त्वप्रति गर्व गर्दा रहेछन् अनि हामी चाहिँ भतुवाप्रति। धन्यवाद सर, सरको समर्थनको निम्ति। हवस् सर, म गएँ। हवस् म्याडम। बोल्न थालेदेखि श्वास फेर्न बन्द नहुन्जेलसम्म यत्तिकै हो बोलिने भाषा, सिङ्गो जाति बाँच्दाको भाषा। मलाई भन्न मन लागेको कुरा भने सचेत गराउने विचारले बाँकी तिमीहरूमाथि निर्भर छ। आज मैले तिमीहरूलाई फाल्टो पाठ पढाएँ। पढ्नु पास गर्नु नपर्ने पाठ तिमीहरूको पाठ्यक्रमदेखि बाहिरको विषय हो कि गुरुमा, तर आज मात्र खासमा पढाइएको जस्तो ज्ञानवर्धक शिक्षा पाएको अनुभूत भयो। यस्तो पढाइ त किताबबाट पाइँदैन गुरुमा। पाइन्छ तर किताबमा, पाठ्य पुस्तकमा होइन, खोजेर पढ्नुपर्छ किताब। खासमा हामी कस्ता खालका छौँ भने आफू गोरुगाडीमा चढेर, हवाई जहाजमा चढेर विदेशी सभ्यताको कुरा बढी बढाइ गर्ने खालका छौँ। यस्ता ढटुवारे, रुमाले, हाडे मान्छे मन पर्दैन। यस्ता खालेहरूले नै समाज भाँड्ने, जाति भाँड्ने, आफू ओभानोमा बस्ने खालकाहरू हुन्छन्। आफ्नै भाषाको मलामी र अङ्ग्रेजी भाषाको जन्ती जान रुचाउनेहरूदेखि घिन लाग्छ। अब तिमीहरूलाई के कस्तो लाग्छ म जान्दिनँ, मैले मलाई लागेको कुरा गरेको मात्र हो। अर्को कुरा किताबबारे सोध्दै थियौ, त्यसको लागि तिमीहरूले विशेष गरेर आफ्नै विचारको किताब पढ्नुपर्छ। समाजमै, जातिमै, प्रकृतिकै पुस्तक पसलहरूमा पाइन्छ। त्यति नै बेला घन्टी लाग्छ, सबैजना निस्कन्छन्। विद्यार्थी बीच कुरा हुन्छ। मलाई त यो गुरुमा बोलेकै मनपर्छ, सुनिरहँ जस्तो लाग्छ। ज्ञानिलो बोली, बुझकी बोली, त्यस्तै मिठो पनि, तर बीचबीचमा बुझ्दिन पनि, तरै पनि सुनिरहँ जस्तो मजा लाग्छ। सबै छुटिन्छन्। तता खाना खाउँ होइन? ल आएँ। ठुलो भाइ खै? सुतिरहनु भएको छ। किन, के भयो अरे? खै कोनी, खाँदिन भन्नुभयो। ठुलो भाइ, ठुलो भाइ नबोलेपछि अझ ठुलो स्वरमा, ए ठुलो भाइ। हजुर, खानु आइज। खाँदिन तता। किन? खानु मन छैन। रिस खाएर अगाउँछस् कि खाना खाएर अगाउँछस्? छिटो आइज खानु, फेरिमा आउनु नपरोस् नि खुवाउनु। अलिक ढिलो गर्दै आउँछ। आएपछि के को रिस पोखेको? रिस पोखेको होइन तता, दुःख बिसाएको त त्यसो भए मलाई थाहा छैन जस्तो लाग्यो। होइन हौ। के को होइन? के होइन? ढाँटेर काटिन्छ कुरा? होइन, मैले के ढाँटेँ तता? तेरो मन दुख्दाको जाति हुने तरिका त्यही हो। त त स्वार्थी पनि भइछस्। कहिलेदेखि? अब यो दिनदेखि त्यो दिनदेखि भनेर नसोध।
त मात्रै छस् यो घरमा, अरू छैन? छ। अन्त? अन्त के? अन्त तैँले नखाँदैमा भइहाल्यो, अरूले खान पर्दैन कि तँसित सबै भोगाउनु अघाउनु पर्ने? तेरो मात्रै मन छ दुख्ने, त मात्रै दुख्ने, तेरो दुःखमा दुखिने र तेरो सुखिनु पर्ने? दुख्दैन अरूलाई? चन्चीलाई दुख्दैन? लु मलाई त छोडिदे अरे, तैँले मात्रै दुखेर हुन्छ? एउटा हात दुख्दा सुमसुम्याउने अर्को हात नै हुन्छ। चन्चीको भोकलाई बिर्सिस, फुच्चेको भोकलाई बिर्सिस? दुख्ने मन फुच्चेको पनि छ। चन्ची त झन् आमा खाइरहनु पर्ने हुन्छ, घरिघरि दुध खान्छ, खुवाउनु पर्दाको भोक। ल अब भुलिदेऊ सब घटनाक्रमहरू। त्यति सजिलो छ भुल्नु? भन्ने बित्तिकै भुलिहाल्ने? लु अब त्यसो भए मैले के गर्नुपर्ने? तैँले केही गर्नु पर्दैन, चुपचाप खा, बस त्यति हो कुरा। चन्चीलाई खान दे शान्तिसित, त्यतिमा भयो। यति खानुको लागि यत्रो भाँडीम दर्शन सुरु कसले गरेको? लु अब भयो, चन्ची पस्क खाना, तिमी पनि बस सँगै खानु। सबैजना खाना बस्छन्, चुपचाप खान्छन्। चन्ची फुच्चेलाई खुवायौ? खुवाएर सुताएँ। ल त्यसो भए। सबैजना खाएर उठ्छन्। उठ्दै त खानु नआएको भए के हुन्थ्यो थाहा छ? के हुन्थ्यो? पस्केको भात जति जुठेल्नुमा घोप्टिन्थ्यो। लु अब भयो नि त, आएँ खाएँ भयो होइन? हो, मान्छेले खानुपर्छ, बुद्धि रिस होइन। सानोमा डोको नाम्लो घाँसको दाउराको भारीदेखि लिएर किताबको पनि त्यत्तिकै भारी बोकेर पढी प्रशस्त र अहिले संजोगिताले जिन्दगीमा जे जति गर्न चाहन्थिन् पुरा गरिन् र कलेजको प्रिन्सिपलसम्मको पद समेत ओगटेर अवकाश प्राप्त गरी ठुलो भाइ शरण र बुहारी चञ्चलीसित सानो 8-9 महिना पुगेको भाइको छोरो भदैसित सुखद जिन्दगी बिताइरहेको अनुभव गर्छिन्। साह्रै खुसीसित जिन्दगीको सुखभोग गर्दैछिन्। भाइ बुहारीबाट पनि आदरणीय सम्भाव, स्वभाव, सद्भाव पाएको अनुभव गर्छिन्। सानो भाइ फुच्चे पनि डाक्टरी पढिसकेर आफै गरी खाने भएको छ। ऊ पनि तता भनेपछि हुरुक्कै हुने सानैदेखि बेला बेला भेट्न आउँछ ततालाई। दाजु भाउजूलाई उत्तिकै इज्जत मान सम्मान गर्छ। भाउजू चञ्चलीको त झन् साह्रै प्यारो। 2-4 दिन सँगै बिताएर फर्किने गर्छ। फोनमा कुराकानी सोधी खोजी गरिबस्छ, के छ कसो छ, विशेष गरेर तताको स्वास्थ्य बारेको चिन्ता गर्छ। त मेरो निम्ति चिन्ता गर्नु पर्दैन, म ठिक छु। म यहाँ मेरो सबैभन्दा प्यारो मिल्ने साथी, बच्चा साथी, सानोमा त जस्तै फुच्चेसित खुसी छु र यसैले मलाई स्वस्थ राखेको अनुभव गरिरहेछु। अस्वस्थ भइहाल्ने भने पनि त छँदैछस्, मलाई के को चिन्ता, सुर्तै छैन। तेरोमा पनि आउनु त मन लाग्छ नि, तर यो फुच्चेलाई पनि त फुच्चेले जस्तै सानोमा नछोडे जस्तो छ। सानोमा तँलाई पनि यसरी नै खेलाएर हुर्काएको र अब हुर्केकोले तेरो चिन्ता छैन। त्यसरी नै फेरि अर्को फुच्चेलाई पनि हुर्काउन पर्यो तँलाई जस्तो। मेरो लागि त तिमीहरू दुवै फुच्चे नै हौ, उत्तिकै हौ, फरक सानो र ठुलो मात्रै। मेरो चिन्ता गर्नु पर्दैन, बरु तेरो पो चिन्ता बेसी लाग्छ। त त्यहाँ एक्लै छस्, म त यहाँ परिवारसित छु, ढुक्कै छु। ल त्यसो भए ठुलो भाइ र भाउजूलाई यो फुच्चेको ढोक सुनाइदिनुहोस्। राखेँ ठुलो भाइ। हजुर भन, फुच्चेले फोन गरेको थियो ढोक सुनाइदिनु भनेर। त्यो ठिकै छ अरे? ठिकै रहेछ। ए साँच्ची तता, तिमीलाई एउटा कुरा सोध्नु पनि थियो र भन्नु पनि थियो। सोध भन, पर्मिसन मागिरहनु पर्छ? पर्दैन कि, तर के सम्झिन्छौ होला भन्ने लाग्दैछ र नि। के भन्न आँटिस त्यस्तो सम्झिने खाले? होइन, केही अनर्थ सम्झिन्छौ कि भन्ने लागेर नि। अब भनेकै छैनस्, कसरी सम्झिनु अर्थ कि अनर्थ भनेर? होइन, डर डर पनि लाग्दैछ र नि। लौ हन त कहिलेदेखि यसरी डराउन थालिस्? अहिले भर्खर भन्नुभन्दा अघिदेखि। त्यसरी डराई डराई चाहिँ किन भन्न खोजेको त? छर्लङ्ग हुनुलाई, निश्चित हुनुलाई, ढुक्क हुनुलाई। हन के पर्यो त्यस्तो तँलाई? तिम्रो लागि परेको, मेरो लागि होइन। मेरो लागि चाहिँ के पर्यो त्यस्तो? भन, नडराई। खासमा कुरा के भने नि, छोराहरू बिहा नगरुन्जेल ठिक हुन्छ। जब बिहा हुन्छ नि विचारमा परिवर्तन आउन थाल्छ। कतिजना छोरा बुहारी आमा बाबालाई आफूसित बसेको रुचाउँदैनन्। अबको युगको सोचाइ अलग छ। अहिलेका छोरा बुहारी स्वतन्त्र अलग रहन चाहन्छन्। आमा बाबालाई कहीँ कतै वृद्ध आश्रमतिर राख्न पाए हुन्थ्यो भन्ने सोच विचारकाहरू भए जस्तो बुझेको छु। त्यसै त हाम्रो समाजमा अहिलेसम्म त्यस प्रकारको सोच त्यति पलाइसकेको छैन। विदेशतिर त प्राय यही प्रथा चलिसकेको सुनिन्छ।
उतातिरको परिवेश अर्कै नमिल्दो हाम्रोसित। साथै आमा बाबु पनि त्यस्तो विचार थाहा पाएर एक प्रकारले असजिलो अप्ठ्यारो माने जस्तो अनुभव गरेको सम्म बुझेको छु। छोरा बुहारीसित बस्नु पर्दा छोरा बुहारीले आफ्नै जीवनयापन गर्नुपर्ने हुन्छ, त्यसमाथि आमा बाबु पनि थपिन्छन्। घरमा सबै भएर पनि नभए जस्तो सबैजना आफआफ्नै काममा व्यस्त, बोल्नु बात मार्न समेत फुर्सद नभए जस्तो, एउटै घरमा हुँदा पनि छिमेकी जस्तो भएर बस्नुपर्ने खालको अवस्था हुँदा आमा बाबुलाई पनि कस्तो कस्तो लाग्ने खालको सोच विचार भएको बुझेको छु। छौँ भने के छौँ भन्नु, छैनौँ भने के छैनौँ भन्नु, छौँ भन्ने कोही छैनन्, छैनौँ भने सबै भएको गुनासो पोख्छन् एकजना बाबु। यसरी एक्लो भएको जस्तो लाग्छ आफैलाई भिडभित्र। 2, 4, 5, 8, 10, 12, 15, 16 जना छोराछोरीहरू बेसी हुँदैनन् आमा बाबुका निम्ति। तर त्यत्रा छोराछोरीहरू, विशेष गरेर छोराहरू बीच दुईजना आमा बाबु बेसी हुन्छन्। अहिलेको सोच विचार यस्तो छ। तेरो भन्नुको मतलब खासमा के हो? मेरो भन्नुको मतलब कथङकाल हामीप्रतिको त्यस्तो नकारात्मक अनर्थ अमानवीय विचार तिमीमा नआओस् भन्ने हो। असजिलो अप्ठ्यारो नहोस्, निश्चिन्त ढुक्क होस्, निष्फिक्री रहनु भन्ने मात्रै हो तिमीप्रतिको हाम्रो विचार। आफ्नै घरमा बस्नु छ, आफ्नै भाइ बुहारीसित बस्नु छ, आमा बाबासित जस्तो भएर मलाई के को आपत्ति र असजिलो अप्ठ्यारो हुनु पर्यो र? कहीँ तँलाई नै त त्यस्तो लागेको त होइन होला नि, कि म बेसी भएँ? हो, जुन कुराको डर थियो त्यही भयो। त्यसै र भन्न नचाहेको थिएँ। भनेपछि तिमीलाई पनि केही त लागेको रहेछ। कुरा कोट्याउने तै होस्, मलाई त त्यस्तो केही लागेको थिएन। म त आफ्नैहरूसित छु भन्ने नै सम्झिरहेको थिएँ लाग्थ्यो। हो, त्यस्तै मात्रै सम्झ भन्ने थियो हाम्रो पनि विचार तिमीप्रतिको। तर बेसी भएको भन्ने कुराले तिमीले आज मेरो मन साह्रै दुखायौ। मैले सोच्दै नसोचेको तिमीले हामीप्रति यस्तो सोच्न सक्छौ भनेर। मार्तोलले होइन हम्बरले नै हान्यौ मेरो छातीमा मुटु नै धर्किने गरी तथा तिमीले। आजसम्मको बचाइमा यति साह्रो चोट पहिले कहिल्यै लागेको थिएन, तिमीले आज लगायौ। यहाँभन्दा दुःखको कुरा अरू हुन सक्दैन। दुखाउनसम्म दुखायौ, अरू दुख्ने ठाउँै नराखी। एक समय मलाई दुख्दा तिमी रुने मान्छे पो हौ त तता, आज कसरी रुवाउन सक्यौ त्यसो भनेर। हे भगवान, हन मैले के त्यस्तो साह्रो दुख्ने कुरा गरेँ? तिमी नदुख्नेलाई के थाहा दुख्नुको चोटको अर्थ? अचानोले मात्र बुझ्छ चोट दुख्नुको, खुकुरीले बुझ्दैन। खुट्टाले मात्र बुझ्छ, दुखाइ चेपाइको जुत्ताले बुझ्दैन। तिमीलाई थाहा छ मैले किन बिहा गरेँ? तिम्रो लागि भनेर गरेँ। तिम्रो इच्छा चाहनाको निम्ति पछि गएर तिमीलाई नै काम लाग्छ भनेर। चन्चीलाई तिमीले मन पराकी बुहारी बनाउन जानेको हो। आज चन्चीलाई पनि पर सार्यौ तिमीले। अरे बाफ्रे, चन्चीलाई मैले कहिले पराए सम्झेँ, पर सारेँ? चन्ची को हो तँलाई थाहा छ? चन्ची अर्काकी छोरी, बिहा गरेर एकजना पुरुषलाई विश्वास गरेर, आशा भरोसा गरेर, सर्वस्व छोडेर त्यागेर, घरबार परिवार सबै माया मारेर तेरो लागि आकीलाई पो माया गर्नुपर्छ, जित्नुपर्छ मायाले भनेर सम्झिने बुझ्ने मलाई कसरी सकी सोच्नु त्यसरी? मेरै लागि त चन्ची तँभन्दा धेरै नजिकी हो। तँसितको मेरो सम्बन्ध रगतको जन्मजातको छ भने चन्चीसित मेरो सम्बन्ध आफ्नो त्वको छ। बरु तैँले पो चन्चीलाई मबाट छुट्याउन खोजे जस्तो बुझ्दैछु। मेरो निम्ति तिमीहरू दुवैजना एकै हौ, बुझिस्? अब तैँले भनेको कुरालाई चन्चीले के सम्झेली बुझ्ली मबारे, यो मलाई दुःख लागेको कुरा हो। अब त मात्रै दुख्ने दुखिने, म नदुख्नु नदुखिनु, चन्चीलाई नदुख्नु नदुखिनु, फुच्चेलाई नदुख्नु। फुच्चे त सानै त छ, के दुख्छ त्यसलाई? सानै भए पनि मुटु त छ दुख्ने। अहिले नदुखे पनि पछि त दुख्छ दुख्ने बेलामा। दुख्ने मुटु हो, तेरो मात्रै छ दुख्ने, अरूको छैन, मेरो छैन, चन्चीको छैन। ढुङ्गा त होइनौ त हामी पनि, त मात्रै मान्छे दुख्ने। आमामामा, अब भयो नि त तता, माफ गर, भुल भयो। भुल मैले गरा कि तँलाई? होइन, मैले नै गरेको, खासै जानी जानी गरेको पनि होइन। खासमा यो नबुझ्दाको भुल हो। तिमीलाई दुखाउने विचारले त झन् पटक्कै होइन। नहोस् तेरो विचार नदुखाउने, तर दुख्छ नि त आफै दुख्ने भएकोले। त्यसकै लागि मुटु दुख्ने नदुख्ने, ढुङ्गाको ममको रुने हाँस्ने सबै सबै हुने नहुने हो मुटु मान्छेको। चलुन्जेलको बन्द हुने पनि मुटुको जीवन सकिँदाको। मान्छेको मात्रै किन र, पशु पक्षीको पनि छ मुटु समवेदनाको, मायाको, ममताको दुख्छ तिनीहरूको पनि। देखेको छस् चराहरू कराएको, साँप बिरालो देख्दा, कुकुरलाई ठुँगेर खेदेको चल्लाको छेउमा जाँदा। ल अब छोडौँ दुख्नु, तिमी पनि नदुख, म पनि दुख्दिनँ। तिम्रो चन्चीलाई त झन् छुँदा पनि छुँदिनँ त्यसरी दुख्ने गरी। दुख्ने दुखाउने कुरा हो खास विषय। यसर्थ कुरा गर्दा सतर्क भएर, होसियार भएर सोचेर बोल्नुपर्ने हुन्छ। ल अबदेखि बोल्दिनँ, बरु बोल्दै बोल्दिनँ, नबोल भनेकी पनि होइन। बुझेँ नि त, अब भयो। ल अब भयो। चन्ची, तिमीलाई केही लाग्यो म बारे? तता मैले त कुरै बुझिनँ खासमा। मेरै लागि त तपाईँ के हो के नि तता, सोची नसक्नुको आदरणीय श्रद्धेय हुनुहुन्छ। अब त्यति साह्रो पनि नसम्झ, नमान। म जस्तो छु त्यति मात्र मान्दा पुग्छ। म यहाँभन्दा बेसीको मान्छे पनि होइन, अनि तिमी जतिको प्यारी मायालु त मेरो मन दुखाउने ठुलो भाइ पनि होइन। आमामामामा, अब म त्यति साह्रो घिनलाग्दो मन नपर्दो भएँ तता? त जे जस्तो भए पनि भाइ होस्। ल अब म गएँ। जाँदै अब तँलाई त्यति साह्रो दुख्यो भने माफ गर। त्यसो बारे मैले पनि चन्चीबारे मन दुखाएकोमा माफ गर। अब यो जाति पार्ने काम चाहिँ समयलाई छोडिदिउँ। खासमा हाम्रो सोचाइ नै गलत भयो। परिवारभित्र त्यस्तो खाले सोच विचार नै नआओस् भन्ने हो। अब आयो त के गर्नु, ल्याएको पनि होइन, आयो गयो पनि सकियो आउनुको अर्थ। त्यसै पनि हाम्रो त परिवार नै सानो भन्दाको सुखी परिवार, यही तीनजना हौँ। फुच्चेको गन्तीमा आएन अहिले। हो नि, गन्तीमा आउने भएको भए ताना तान हुन्थ्यौँ होला, अहिले नै हाना हान जस्तो छ। के भने कि तता तिमीले? केही पनि होइन, आयो भनिदिएँ। नल्याई कसरी आउँछ हौ? अब विचार हो, आउँछ हावा जस्तै। नसक्ने भएँ तिमीलाई तता। किन सक्नु खोजेको त तैँले? लु भयो, अब नबाजौँ, नजुझौँ, नरिसाउँ, नदुखाउँ, मन नमुटाउँ, हाँसी खुसी रहौँ, सजिलो सहज निश्चिन्त निष्फिक्री ढुक्क रहौँ, अप्ठ्यारो नमानौँ, असुविधा नमानौँ, सुख शान्तिसित बसौँ, बाँचौँ, बाँचुन्जेलसम्म यसरी नै भन्ने हो। यही विचारले स्वर्ग बनाऊ घरलाई, त्यति भा भयो, पुग्यो भन्ने हो। ल त्यसो भए त पनि नदुख, म पनि दुख्दिनँ, हामी नदुखौँ, चन्चीलाई पनि दुख्न नदिउँ, उसले दुख्नु नपरोस्, दुख्ने दुखाउने काम नगरौँ। दुख्नु भनेको अशान्ति हो, रोग हो एक प्रकारले। ल त्यसो भए कुरा मिल्यो। तर चन्ची, अब तिमी पनि बुच्चे बुच्ची खाली नाङ्गै हुने भयो। के भनेको भाइ तैँले? तिमी बुझ्दिनौ त चन्चीले मात्र बुझ्छे। मैले बुझ्नु नआउने हुन्छ कि, तर तिमीलाई काम लाग्ने खाले होइन। तर सर, मेरो निम्ति त त्यही सुन्दर हो, बहुमूल्य हो, गर्व हो, शोभायमान हो, पुगिसरी हो। त्यो बिना नै अरू केही चाहिएन तपाईँहरू बाहेक। मतलब हामीहरू भए पुग्छ तिमीलाई? जति पुग्छ, अहन के नचाहिने? के को पुगिसरी, के बहुमूल्य, के शोभायमान हौ, के कुरा हौ त्यस्तो मैले बुझ्नै नहुने? तिमीहरू बुढाबुढी बीचको मात्रै कुरा हो भने ठिकै छ, होइन त्यस्तो केही होइन, हुँदै हुँदैन भन्ने होइन। त्यसपछि शरणले विस्तारसित सबै कुरा सुनाउँछ ततालाई।